दर्शकबिन नमस्ते। अहिले भने कान्छी सिरियल भाग 274 आइसकेको छ। 274 एपिसोडमा भने अहिले यस्तो रहेको छ। 274 एपिसोडमा भने ढिला नगरी सुरु गरौँ। कान्छीलाई नराम्रो व्यवहार गरिरहेकी थिइन् अर्चलाले। त्यो सब रेकर्ड गरेकी थिइन् कान्छीले। त्यो रेकर्ड फाल्नका लागि उनले त्यो फोन खोज्न धेरै प्रयास गरेकी थिइन्, तर त्यो फोन खोज्न भने सफल भएकी थिइनन्। त्यही कारणले गर्दा उनी एकदमै एकदमै हतारिरहेकी थिइन्। त्यसै कारणले उनी निदाउन सकेकी थिइनन्। त्यसैले उनी कान्छी र सागर सुतेको बेला उनको कोठामा गएर फोन खोज्ने क्रममा उनले फोन ढोका लागेको रहेछ, त्यहीमा ढोकामा हान्दाखेरि आवाज आइसक्यो। त्यसपछि उनको श्रीमानले खोज्छन् अर्चला अर्चला भन्दै, तर उनी त्यहाँ हुँदैनन्। अनि त्यसै क्रममा अनि सबैजना उठ्छन्। अनि त्यसपछि के भयो भन्दै भन्छन्। अनि कान्छीहरू पनि उठ्छन्। त्यसपछि उनीहरू डराउँछन्। त्यसपछि जान्छन्, के भयो तिमी नानीलाई हेर्दै गर, म बाहिर गएर आउँछु भन्दै सागरले भन्छन्। त्यो भन्ने क्रममा अनि उनी बाहिर जान्छन्। अनि उनले बोलाउँछन्, सरले बोलाउँछन्, अर्चला तिमी कता गयौ, अर्चला अर्चला भन्दै बोलाउनुहुन्छ। अनि त्यसपछि उनी डराएर उनी लुपुक्क कोठामा जान्छन्। अनि उनकी बहिनी पनि आउँछिन्, सरको बहिनी आउँछिन्। बहिनी आइसकेपछि के भयो दादा भन्दै भन्छन्। अनि उनले भन्छन् भाउजू कतै गएको देखिनिस् भन्छन्। नै दादा देखिनँ म त भन्छन्। अनि त्यसपछि अनि सागर पनि उठ्छन्, सागरको भाइ पनि उठ्छन् सन्तोष। अनि सन्तोष उठिसकेपछि अनि उनी धेरै यताउति खोज्छन्। अनि त्यसपछि कोठामा जान्छन्। ल सागर तिमी धेरै डिस्टर्ब गरिह, गाह्रो नमान्न है भन्दै भन्छन्। त्यसपछि उनी कोठामा पुग्छन्। कोठामा गइसकेपछि अर्चला उहीँ गएर सुतेकी हुन्छन्। अनि तिमी कहाँ गएको थियौ अर्चला भन्दै भन्छन्। अर्चला अर्चला भन्छन्। अनि अर्चलाले भन्छन् मेरो निदामा हिँड्ने बानी छ, तपाईँ त्यस्तो पिर नगर्नु, म निदामा हिँडे पनि फेरि आउँछु आफ्नै बिस्तारामा सुत्न भन्छन्। अनि त्यसपछि बहिनीलाई पनि आफ्नो इक्जाम छ, तिमी गएर सुत भन्दै पठाउनुहुन्छ। अनि त्यसपछि उनी जान्छन्। अनि गइसकेपछि उनी एकदमै त्यो कान्छीलाई निकाल्नका लागि त्यो नराम्रो नराम्रो एकदमै नराम्रा नराम्रा गतिविधिहरू गरिरहेका छन्। यता कान्छीको भाइ भने अहिले एकदमै भावुक भइरहेका छन्। उनलाई सोफियाले अलिकति धोका दिए जस्तो गरिरहेकी छिन्, किनकि सोफियाले अहिले फेरि बिहे गरेरै म माइतमा बस्छु भन्छन्। अनि त्यसपछि सोफियाको बाबाले भने यहीँ बस्नुपर्छ भन्दै भन्छन्। अनि कान्छाले भन्छन् कि बिहे गरिसकेपछि त घरै गएर बस्नुपर्छ भनिसकेपछि उनी त्यो क्रममा गर्दाखेरि त्यसैले उनी अहिले दुःख पाइरहेकी छिन्। त्यसैले गर्दा उनी अहिले निकै भावुक भइरहेकी छिन्। अनि त्यसपछि अब बिहे गर्नैपर्छ भन्छन्। अनि छोरीलाई भन्छन् त जा आफ्नो घर भन्छन्। अनि छोरीले सानी आमाले भन्छन् हजुरले दिनु न बरु, हजुरले दिइसकेपछि त्यो पछि आएर आफै आइ के होस्, तँलाई किन बसाल्नु पर्यो भन्दै भन्नु पर्दैन। त्यसैले बरु हजुरले दिनुहोस् न, मागेर दिइसकेपछि आफैले पठाएको छोरीलाई राम्रो हुन्छ घरबार भन्दै भन्नुहुन्छ। अनि त्यसपछि उनीलाई त्यो गरिरहेका छन्। अझै चण्डिका भने अहिले सहरमा छिन्, सहरमा बसेकी छिन्। अनि उनलाई उनको श्रीमानसँग भेट भएको थियो। अनि त्यसपछि अब श्रीमानसँग झगडा भइसकेपछि उनी गएकी छिन्। अनि त्यसपछि अब सन्तोषले भन्छन् कि अब हामी, ठुलेले भन्छन् कि अब हामी मिल्नुपर्छ, मिलौँ, अब जे हुने भयो, तैँले पनि जे गल्ती गर्ने थियो गरिहालिस्, मैले जे गल्ती गर्ने थिएँ नगर्ने थियो गरिसकेँ, दुइटैले गरिसक्यौँ गल्ती, अब हामी दुईजना मिलेर बसौँ, यहीँ सहरमा केही मुढाहरू बुनेर बसेर यहीँ बस्छौँ, अब दुवैजना मिल्नुपर्छ भन्छन्। अनि चण्डिकाले उता फोन गरेकी हुन्छन् आफ्नो बोयफ्रेन्डलाई। अनि भनेकी हुन्छन् अब सर छिट्टै आऊ तिमी, अब सरसँगै बस्नुपर्छ भन्छन्। अनि त्यसपछि ऊ भन्छ अब म सर आउँदैछु, हस् आउँछु र सँगै बसौँला भन्छन्। अनि त्यसपछि अब आएर के कस्तो हुने हो, अनि उनले भने अहिले म तिमीसँग बस्दिनँ भनेकी छिन्। अनि त्यसपछि अब के हुन्छ त अब तिनीहरू बिच।
म अब मिल्दैन, तिमीसँग बस्दिनँ भन्छन्। अनि त्यसपछि ठुले जान्छन् एउटा त्यो मसाज सेन्टरमा। गइसकेपछि उनले नराम्रो, अनि त्यसपछि उनी त्यहाँ जान्छन् 16-17 वर्षको केटीसँग केही सम्बन्ध राख्नका लागि। अनि उनी उहीँ पुगिसकेपछि भने अनि त्यो कपडाले मुख छोपिएको हुन्छ। अनि त्यसपछि उनले त्यो कपडाले मुख छोप्ने बित्तिकै त्यो उनले चिनेका हुन्छन्। अब हजुरहरूलाई कस्तो लाग्छ त्यो के हजुरहरूलाई चिन्नुहुन्छ भन्ने, अब उनीहरूलाई कस्तो लाग्छ, उनको को पर्छ, अब के आफन्ती पर्छ या कोही पर्छ, हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।